शुक्रबार पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग सहकारी संस्थाको बचत रकम दुरुपयोगका सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिले 9 घण्टा सोधपुछ गर्यो। त्योभन्दा अगाडि गोर्खा मिडिया नेटवर्कका सञ्चालक छवि जोशी बन्जाडेसँग पनि समितिले 5 घण्टा सोधपुछ गरेको थियो। सोधपुछ अधिकांश काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा र बुटवलको सुप्रिम सहकारीको बचत अपचलनको विषयमा नै केन्द्रित थियो। समितिमा छविले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट गएको रकमबारे रवि र जीवीलाई नै थाहा हुने बताए भने रविले आफू कर्मचारीका रूपमा काम गरेकाले सहकारीबाट आएको रकमबारे जीवीलाई नै थाहा हुने जवाब फर्काए। 51वटा प्रश्नको जवाफमा रविले आफूमाथि लागेका सबै आरोपहरूको खण्डन मात्रै गरेनन्, बचत अपचलन गरेको प्रमाण देखाउन समितिलाई नै चुनौती दिए। रविसँग सोधपुछपछि समितिका सभापति सूर्य थापाले समितिले सोधेका सबै प्रश्नको उत्तर रविले दिएको बताए।
माननीय रवि लामिछानेसँग 51वटा प्रश्न गरेका छौँ। प्रश्नहरू के थिए, केही सार्वजनिक पनि छन्। त्यसको उहाँले सविस्तार धैर्यतापूर्वक जवाफ दिनुभएको छ।
छानबिन समितिको सोधपुछ अन्तिम अन्तिम पुगेको बताएका सभापति थापाले जिवी जस्ता धेरै जीवीहरूले सहकारीमा बचतकर्ताको अर्बौं रकम अपचलन गरेको भन्दै प्रतिवेदनमा सबै कुरा खुलस्त हुने समेत जिकिर गरे।
एउटा जिवी मात्र होइन, धेरै जीवीहरू सहकारीमा छन्। धेरै जीवीहरूको सक्कली स्वरूप हामीले प्रतिवेदनमा प्रस्तुत गरेका छौँ, गर्ने गरी काम गरेका छौँ। सोधपुछले हामीलाई त्यसमा एकदमै नजिक पुर्याउन मद्दत गर्छ।
समितिले सोधेका प्रश्नको अबेर रातिसम्म जवाफ दिएर निस्किएका लामिछानेले आफूसँगै सहकारी पीडितले पनि न्याय पाउनुपर्ने बताए। समितिमा बयानका क्रममा आफूले बचत अपचलन गरेको प्रमाण भए देखाउनु भन्दा कुनै प्रमाण पेश हुन नसकेको उनको भनाइ छ।
मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ।
रवि र छवि दुवैले गोर्खा मिडिया नेटवर्कमा आएको पैसाबारे जीवीलाई सोध्नु भनेर पन्छिएपछि त्यसको छानबिन गीतेन बाबु राई अर्थात् जीवीतर्फ नै मोडिएको छ। जिवी राई नेपाल बाहिरै रहेकाले अब छानबिन समिति कसरी अगाडि बढ्छ अन्यलमै छ। रवि र जिवी जोडिएका 4 सहकारी बाहेक अन्य 56 सहकारी अपचलनका बारेमा पनि समितिले सोधपुछ आवश्यक ठानेका 23 जना नेपालभित्र छैनन्। यी सबै सहकारीबाट 2500 करोड भन्दा बढी रकम अपचलन भएको छ। सहकारीमा बचतकर्ताको हिनामिना भएको रकम नेपालमा भएका सबै भ्रष्टाचारलाई जोड्दा पनि त्योभन्दा बढी भएको समितिका सभापति थापाको तर्क छ।
बचत अपचलनको यति ठुलो नागरिकको सम्पत्तिको पसिनाको कमाइको यति ठुलो अपचलन इतिहासमा कहिल्यै भएको थिएन। नेपालमा चाहिँ भएका भ्रष्टाचारका काण्डहरूमध्ये सबै मिलाउँदाखेरि पनि यो सहकारी एक्लै एउटा तराजुमा यसको भार चाहिँ बढी हुन्छ।
नेपालमा सहकारीको 81 वर्ष लामो इतिहास छ। विगतदेखि नै राजनीतिक हस्तक्षेप र आफू निकटका सहकारी सञ्चालकलाई छुट दिँदा सहकारी नियमन फितलो बनेको हो। त्यसैले समितिले कुनै व्यक्ति केन्द्रित भन्दा पनि समग्र सहकारीको समस्या केन्द्रित रहेर छानबिन गरिरहेको दावी गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।